भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, के छ खबर? तपाईँले यो भिडियो नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। तपाईँ नेपालको कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, ताकि हामीलाई थाहा होस् कि कहाँ कहाँसम्म हाम्रो भिडियो पुग्दो रहेछ भनेर है। ल ठिक छ। अनि तपाईँसित हामी जोडिन पनि चाहन्छौँ बिस्तारै। र अब भाइ बहिनीहरूलाई क्लास कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। क्लासमा के के सुधार गर्नुपर्छ त्यो बारेमा पनि कुरा गर्नुहोला है। अनि के के समस्या आइरहेको छ तपाईँलाई पढाइमा, हामीले तपाईँको सहयोग के गर्न सक्छौँ त्यो बारे पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ है। ठिक छ। अनि भाइ बहिनीहरूले ज्ञानी भएर पढिरहनु भएको छ पक्कै पनि। हामी सबै पाठहरू एक एक गर्दै पढ्दैछौँ। अघिल्लो पाठमा हामी के पढ्थ्यौँ? जनसङ्ख्या तथा तथ्याङ्कका स्रोतहरू भनेर हामी पढ्यौँ। के के पढ्यौँ त्यो त अघिल्लो भिडियोमा हेर्नेले बुझ्नु भएको छ। यदि अघिल्लो भिडियो चाहिँ भाइ बहिनीहरूले हेर्नु भएको छैन भने भाइ बहिनीहरूले इमिडिएटली राइट now गएर त्यो भिडियो हेर्नु पर्यो, अनि मात्र यहाँको अहिलेको पाठ बुझ्न सजिलो हुन्छ भाइ बहिनीहरू। ठिक छ। सो अब हामी पढ्ने तरिका त सधैँ त्यही नै हो। अब पहिला नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्न खोज्छौँ। नेपालको जनसङ्ख्या भनेको, नेपालको भनेको that is Nepal भइहाल्यो। जनसङ्ख्या भनेको पपुलेसन, अनि अवस्था भनेको सिचुएसन हो। So population situation of Nepal भन्ने कुरा छ। जनसङ्ख्याको अवस्था मान्छेलाई एकमुष्ट रूपमा लेखौँ। जनसङ्ख्या अवस्था, पपुलेसन कन्डिसन, अवस्था भन्दा नि कन्डिसन भन्न सकिन्छ। Population condition or situation in Nepal. नेपालको पपुलेसन वा जनसङ्ख्याको अवस्था के छ, कस्तो अवस्थामा छ, कस्तो स्थितिमा छ, कतिजना कहाँ कहाँ बस्छन्, तराई पहाड हिमालमा कस्तो छ अवस्था हो, कति जातिका धर्महरू हामी नेपालमा छौँ, कति जाति छौँ, कति धर्म छौँ, कति प्रतिशत छौँ, कसरी ओगटेको छ ठाउँ, यो बारेमा चाहिँ भाइ बहिनीहरू आज हामी कक्षामा कुरा गर्छौँ है। ल क्लास सुरु गर्ने हो त। हाम्रो अब तरिका थाहा छ। Are you guys ready? Are you guys ready? खै त एकदम हात मुखमा अनुहार मुस्कान ल्याउनु पर्यो, जोसका साथ यस सर भन्नु पर्यो। म फेरि भन्छु है त, are you guys ready? Thank you so much, thank you so much. ल अब पाठ हामी सुरु गरौँ है। ल पाठमा के छ भन्दाखेरि यहाँ त हेर्नुहोस्, पहिला त नेपालको म्याप दिएको छ, कालापानी लिपुलेखसँगको हेर्नु त यहाँ है सँगै दिएको छ। र यो देखाइएको छ म्याप। यहाँ चाहिँ खासमा के देखाइएको छ त तपाईँले गेस गर्नुहोस्। यो म्यापबाट आफै सोच्नुहोस् एकचोटि। नेपालको म्याप देखाइएको छ र यहाँ मान्छेहरू टन्नै बसेको देखाइएको छ होइन। अब के देखाउन खोजेको हो त यहाँ भनिदिनुहोस् सबैजनाले, के देखाउन खोजेको जस्तो लाग्छ तपाईँलाई? मलाई त के लाग्यो भन्दाखेरि यहाँ चाहिँ विभिन्न जात जातिका मान्छेहरू नेपालमा छन्। 36 जात, 36 जात, 4 जात, 36, कति 4 जात 36 वर्ण कि के हो भन्नुहोस् त। हो यसरी चाहिँ छुट्याइएको छ। अब कुरा के छ भन्दाखेरि चाहिँ भाइ बहिनीहरू, विभिन्न पेसाहरूको यहाँ पुलिस पनि देखाइएको छ, होइन। अनि विभिन्न पेसाहरू गर्ने यहाँ चाहिँ हिमाली पहाडी भेगतिर, तराई भेगतिरका मान्छेहरू, अनि पहाडी भेगतिर, हिमाली भेगतिरका मान्छेहरू, शेर्पाहरूलाई देखाइएको छ। अब यो देखाइएको छ भनेपछि यो नेपाल चाहिँ डाइभर्सिटी के अरे युनिटी इन डाइभर्सिटी भन्ने देखाएको छ। अनेकतामा एकताको अर्थ यस म्यापबाट देखाउन खोजिएको छ। नेपालमा विभिन्न जात जाति, विभिन्न पेसा धर्मका मान्छेहरू बस्छन् भनेर एउटा प्रमाण देखाउन खोजिएको हो यो। अरू त्यस्तो ठुलो कुरा केही पनि छैन। यो देखाइएको छ। अब कुरा के छ भन्दाखेरि हेर्नुहोस् है भाइ बहिनीहरू, अब यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि म्यापलाई 4 वर्ण 36 जातको देश भनेर नेपाललाई चिनिन्छ। के अरे यो कुरा याद गर्नुहोस्, रिपिट विथ मी, 4 वर्ण 36 जात। फेरि रिपिट विथ मी, 4 वर्ण 36 जातका मान्छेहरू। फेरि रिपिट विथ मी, 4 वर्ण 36 जातको देश भनेर नेपाललाई चिनिन्छ, जुन यो म्यापबाट देखाउन खोजिएको छ। यति कुरा भयो। अब हामी सुरु गरौँ पाठको है। जनसङ्ख्या परिवर्तन भइरहन्छ, परिवर्तन त भइरहन्छ। अब पहिला पो 2,64,94,504 थियो, हामीले अघिल्लो पाठमा पढे जस्तै। अब त त्यो त बढिसकेको छ त, कोही मान्छे जन्म्या छ, कोही मान्छे मर्या छ, पहिलाका मान्छे मरे, फेरि नयाँ मान्छे जन्मिरहेका छन्। त्यो हुँदाखेरि चाहिँ अब कुरा के छ भन्दाखेरि भाइ बहिनीहरू, अब जनसङ्ख्या त परिवर्तन हुन्छ। अब फेरि यो पालि पनि 2,64,94,504 हुन्छ त हुँदैन, कि त कम हुन्छ कि त बढी हुन्छ, पक्कै पनि बढेको होला यो पालि त, होइन। अब यो निरन्तर प्रक्रिया हो, सधैँ यही नै हो। हरेक वर्ष हरेक प्रति सेकेन्ड जनसङ्ख्या त परिवर्तन भइरहन्छ भनेपछि अब प्रत्येक वर्ष, प्रत्येक 10 वर्ष दशकमा त कुरै छोड्नुहोस्, किनकि भर्खर मान्छे जन्मिन्छ, भर्खर मान्छे कति मरिसक्यो राइट now मैले भनिरहँदाखेरि पनि। सो यो क्रमशः प्रक्रिया, निरन्तर प्रक्रिया, जन्म मृत्युको प्रक्रिया जबसम्म रहन्छ तबसम्म जनसङ्ख्या परिवर्तन भइरहन्छ। सिम्पल कुरा, एज चिज, सिम्पल एज चिज, होइन। त्यसैले जनसङ्ख्याको वास्तविक आकार यही हो भनी निश्चित गर्न कठिन हुन्छ। त्यसैले जनसङ्ख्याको वास्तविक आकार यही हो भने नेपालमा यति नै जनसङ्ख्या है, योभन्दा बढी या घटी हुँदैन भन्ने कुरा कहिले पनि भन्न सकिँदैन भन्न खोजेको। तर निश्चित ठाउँ र समय तोकेमा जनसङ्ख्याको परिणाम वा मात्रा भन्न सकिन्छ। अब यहाँ हेर्नुहोस् है, तर निश्चित ठाउँ र समय तोकेमा जनसङ्ख्याको परिणाम वा मात्रा भन्न सकिन्छ भनिएको छ। हेर्नुहोस् है, फेरि भन्छु म, रिपिट विथ मी। तर निश्चित ठाउँ र समय तोकेमा, कुनै पनि ठाउँ र समय तोकेको खण्डमा जनसङ्ख्याको परिणाम वा मात्रा भन्न सकिन्छ। तर कुनै पनि ठाउँको यसरी चाहिँ जनसङ्ख्या भन्नुहोस् भनेर त कसले भन्न सक्छ, तर यो ठाउँको नेपालको जनसङ्ख्या भन्नुहोस् या इन्डियाको जनसङ्ख्या भन्नुहोस् भन्न सकिन्छ। नेपालको पनि प्रदेश नम्बर 5 को जनसङ्ख्या भन्नुहोस्, प्रदेश नम्बर 7 को जनसङ्ख्या भन्नुहोस्, त्यो पनि भन्न सकिन्छ। त्यसरी चाहिँ कुनै पनि निश्चित भौगोलिक क्षेत्रमा निश्चित समयमा रहेको जनसङ्ख्यालाई नै जनसङ्ख्याको आकार भनिन्छ गरे। अब जनसङ्ख्याको यो प्रश्न सोध्छ है, तल इक्जाममा पनि सोध्छ, जनसङ्ख्याको आकार भनेको के रहेछ? कुनै निश्चित भौगोलिक क्षेत्र होइन, कुनै निश्चित, जस्तै प्रदेश नम्बर 5 हो या प्रदेश नम्बर 2 हो या प्रदेश नम्बर 3 हो, कुनै निश्चित भौगोलिक क्षेत्रमा निश्चित समय, कुनै समयमा रहेको, यो समयमा यति जनसङ्ख्या भनेर दिएको हुन्छ, रहेको जनसङ्ख्यालाई नै के भनिन्छ? जनसङ्ख्याको आकार भनिन्छ। अब अर्को कुरा, जनसङ्ख्याको आकार बुझ्न निश्चित समय तोकिनुपर्छ अरे हो। जनसङ्ख्याको आकार बुझ्न होइन निश्चित समय तोकिनुपर्छ, केही समय चाहिँ तोकिएको हुनुपर्छ निश्चित चाहिँ होइन, केही समय, यति समयमा यति जनसङ्ख्या थियो भन्ने टाइप्सको कुराहरू हुनु पर्यो। विक्रम सम्वत 1968मा नेपालको जनसङ्ख्या 53,68,749 मात्र रहेछ। हेर्नुहोस् त कति थोरै रहेछ, अहिले कति छ अरे 2 करोड भन्दा बढी भइसक्यो। पहिला चाहिँ जम्मा 50 लाख हाराहारीमै रहेछ 1968, that is almost 100 वर्ष अगाडि नेपालको पपुलेसन यो अहिलेको भन्दा 4 गुणा कम रहेछ भन्ने बुझ्यो हो थियो। विक्रम सम्वत 2068 सालको जनगणनामा नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भनेको छ। यो कुरा त बुझ्नुभयो तपाईँले राम्ररी नै हो, with no doubt at all. अब यो कुरा तपाईँले बुझिसक्नु भएको छ भने लगभग धेरै कुरा बुझ्नुभयो। अब यो कुरा तपाईँले अघिल्लो क्लासमा भनिसकेको छु, अहिले यहीँ क्लासमा पनि मैले 4-5 चोटि दोहोऱ्याइरहेको छु एउटै कुरा, किनकि तपाईँको दिमाग घुसोस् भनेर। हेर्नुहोस् है, हामी मिहिनेत गरिरहेको छौँ, तपाईँले पनि मिहिनेत गर्नुपर्छ सँगसँगै। जनसङ्ख्याको आकारमा घटबढ हुनु जनसङ्ख्या परिवर्तन हो अरे, ठिक छ। So let's get into it है। जनसङ्ख्याको आकारमा सानो आकार भनेको सानो ठुलो जे पनि हुनसक्छ है, त्यो भन्न खोजेको आकारमा घटबढ हुनु जनसङ्ख्या परिवर्तन, जनसङ्ख्याको आकारमा ठुलो हुनु, सानो हुनु, जनसङ्ख्यामा वृद्धि हुनु या घट्नु, त्यो जनसङ्ख्यामा परिवर्तन हुनु, जनसङ्ख्यामा परिवर्तन, चेन्जेस इन पपुलेसन भएको कारणले गर्दा हो नि होइन। जनसङ्ख्या परिवर्तनका 3 पक्षहरू हुन्छन्, जन्म, मृत्यु र बसाइसराई। यो त हामीले अघि नै कुरा गऱ्यौँ, यो डेमोग्राफिक कम्पोनेन्ट भनेर पनि पढ्यौँ, अर्थात् जनसाङ्ख्यिकी तत्त्वहरू भनेर, जस्तै जुन चाहिँ जन्म, मृत्यु र बसाइसराई, मान्छेको जन्म हुन्छ, मृत्युले गर्दा, बसाइसराईले गर्दा कुनै पनि निश्चित ठाउँको त्यहाँको जनसङ्ख्याको आकारमा परिवर्तन हामी देख्न सक्छौँ हो। जनसङ्ख्याको आकारमा जनसङ्ख्या परिवर्तन भएपछि जनसङ्ख्या आकार गडबड हुन्छ, No doubt. अब यी तीन पक्षका कारण कुनै निश्चित समयावधिमा कुनै मुलुकको कुल जनसङ्ख्याको आकारमा आउने परिवर्तन जनसङ्ख्यालाई वृद्धि भनिन्छ। अब हेर्नुहोस् है, यी तीन पक्षका कारण कुनै निश्चित समयावधिमा, यो समयमा या 2068 सालमा कुनै मुलुकको कुल जनसङ्ख्या आकारमा आउने परिवर्तन 2019, 2058 सालमा जति थियो र 2068 सालमा जति पनि वृद्धि भएको छ त्यसलाई प्रतिशतमा लेखाउँ, जति जुन जनसङ्ख्या वृद्धि हुन्छ, जति 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जति हुन्छ त्यसलाई हामी भनिन्छ जनसङ्ख्या वृद्धि भने। अब प्रति 100 जनसङ्ख्यामा प्रति वर्ष वृद्धि हुने सङ्ख्यालाई जनसङ्ख्या वृद्धि दर भनिन्छ। अब जति वृद्धि भएको छ हो, जति वृद्धि प्रति 100 जनसङ्ख्यामा प्रति वर्ष वृद्धि हुने सङ्ख्यालाई हो, प्रति 100 जनसङ्ख्यामा अब जति पनि यो चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि भएको छ हो, वृद्धि भएको छ, त्यसलाई चाहिँ अब हामीले डिभाइड बाई पपुलेसन गर्छौँ र इन्टु 100% गर्छौँ भने त्यसलाई हामी भन्छौँ वृद्धि दर हो। जस्तै उदाहरणका लागि विक्रम सम्वत 58को जनगणना अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 2.25% थियो। भन्नुको मतलब पहिलाको पपुलेसनभन्दा 2.25%ले 268, अब 2000, अब के छ भन्दाखेरि 2.25 हेर्नुहोस् है, 2058को वृद्धि 2.25 थियो भने मतलब 2048 सालमा, यो बुझ्नुहोस् है, 2048 सालमा हो, 2048 सालमा जति जनसङ्ख्या थियो त्यसमा 2.5% चाहिँ वृद्धि भएछ हो। ठिक छ। यो के रहेछ, अब यो कसरी निक्लिन्छ तपाईँलाई म एउटा सानो छोटको इक्जाम्पल दिन्छु, हेर्नुहोस् है, इक्जाम्पल दिन्छु। जस्तै एउटा उदाहरण, सानो उदाहरण है, सानो उदाहरण है, सानो उदाहरण। जस्तै तपाईँलाई 2048 सालको पपुलेसन कति रहेछ भन्दाखेरि मानौ ल 150 रहेछ अरे हो। अब हामीलाई वृद्धि दर दिएको छ 2.25% भनेपछि 2058 सालको वृद्धि दर कति रहेछ, 2.25% रहेछ 2058 सालमा आउँदा। भनेपछि कति हुन्छ पपुलेसन भन्दा 150 plus 2.25% of 150 गर्नुहोस् र यो एड गर्दा जति आउँछ यो 2058 सालको के हो त भन्दाखेरि जनसङ्ख्या भइदिन्छ हो। यो कुरा त अब तपाईँले बुझिसक्नु भएको छ हो, यो कुरामा समस्या भएन। अब के कुरा हुन्छ भाइ बहिनीहरू भने होइन, हामी सबैले बुझ्नुपर्ने कुरा अब जस्तै यस्तो गरौँ, वान, अब यस्तो हेर्नुहोस् है, अब कुरा के हुन्छ जस्तै अब अर्को तरिकाले बुझ्नुहोस् तपाईँलाई मैले। अब यो दरलाई कसरी निकाल्ने भने जस्तै फर इक्जाम्पल तपाईँ अब अर्को तरिकाले बुझौँ, जस्तै तपाईँ कुनै पसलमा जानुभयो 150 रुपियाँ, ल होइन 2048 सालमा पपुलेसन 150 छ, 155 भयो 2058 सालमा, भनेपछि 2058 सालको वृद्धि दर कति हो भन्दाखेरि कति बढ्यो हेर्नुहोस् त, 150मा 155 भनेपछि 5 बढ्यो, 5 डिभाइड बाई अगाडिको पपुलेसन 150 इन्टु 100% 100 गर्नु, यो भनेको वृद्धि दर आउँछ, rate, increase rate, percent rate. त्यस्तै अब वृद्धि दर जस्तै अब के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् है, जस्तै अब यहाँ के भनेको छ भने 2058 सालको जनगणना नेपालको वार्षिक जनसङ्ख्या वृद्धि 2.25% थियो भनेपछि 2048 सालदेखि 2048 साल 2058 सालमा पुग्दाखेरि 2.25%ले पहिलाको भन्दा जनसङ्ख्या वृद्धि भएछ भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यस्तै अब अर्को कुरा हेर्नुहोस् त, त्यस्तै जनगणना 2068 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर 1.35% रहेको छ, धेरै नै घटेको छ है, राम्रो कुरा हो। अब कुरा के छ भाइ बहिनीहरू भने जस्तै अब 2058 सालमा जति पपुलेसन थियो 2068मा आउँदाखेरि यो पपुलेसन त कति बढेछ त भन्दा यदि 2058 सालमा यक्स पपुलेसन थियो भने 2068 सालमा कति पपुलेसनमा भन्दाखेरि 1.35% अफ यक्स।
हो। यसरी चाहिँ तपाईँले पपुलेसन निकाल्नुहुन्छ। यो चाहिँ कति हो? 2068 सालको हो। यसरी चाहिँ तपाईँले निकाल्ने हो। अब धेरै बुझ्नुपर्ने म्याथमेटिकल कुरा हो, हामीले सोसल पढ्छौँ, तैपनि म्याथमेटिक्स थोरै सहयोग होस् तपाईँलाई बुझ्न भनेर मैले गरेँ। अब त्यस्तै जनगणना 2068 भने चाहिँ 1.35% रहेको रहेछ हो। अब कुरा गरौँ नेपालको जनसङ्ख्या वृद्धि दरको प्रवृत्ति हेर्दा यो पछिल्लो दशकमा वृद्धि दरको अनुपात घट्दो क्रममा रहेको देखिन्छ। अब घट्दो क्रममा त हेर्नुहोस् त कसरी देखिन्छ। 2058 सालको अब इन्क्रिज रेट वा भनौँ वृद्धि दर हो 2.25% थियो। अब आएर 2068 सालमा आउँदा 1.35% मात्र रहेछ, भनेपछि घट्दो क्रममा छ। विगतका जनगणनामा जनसङ्ख्या वृद्धि दर 2% हाराहारी भए पनि पछिल्लो जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर कमी आएको छ अरे। 1.35 भनेको अभियसली सानो थोरै हो, तर ठिक हो। त्यो किन बिस्तारै बुझ्दै जान्छौँ। उमेर, लिङ्ग, जाति, धर्म, पेसा, भाषा आदि जनसङ्ख्याका आधारभूत पक्ष हुन् भनेको फन्डामेन्टल एस्पेक्ट्सहरू हुन्, ठिक छ। वा बेसिक भन्दा नि आधारभूत भनेको अझै बेसिक भन्दा नि यसलाई फन्डामेन्टल भन्न सकिन्छ। That is fundamental एस्पेक्ट्सहरू, मेन्टल एस्पेक्ट्स, पक्ष भनेको एस्पेक्ट्सहरू चाहिँ हो। उमेर, लिङ्ग भनेको उमेर एज होइन, जस्तै उमेर भन्ने भयो, लिङ्ग जाति भन्ने कुरा भयो, धर्म भन्ने बुझ्नु भएको छ, पेसा भन्ने अकुपेसन के हो तपाईँको, पेसा भनेको काम गर्ने उहाँहरूको पेसा भन्नाले अकुपेसन भन्न सकिन्छ, भाषा भनेको language, that is you know. अब हामी चाहिँ अब अर्कोमा जाउँ। उल्लेखित पक्षले जनसङ्ख्याको बनोटलाई जनाउँछ अरे हो। अब कुरा के छ भन्दा पहिला हाम्रो आकार चाहिँ केले जनाउँछ? वृद्धि दरले हो, वृद्धि हुने कम थोरैले आकार जनाउँछ, ठुलो सानो। अब बनोट चाहिँ भन्दाखेरि कसरी बनेको छ त भन्ने कुरा हो, कसरी बनेको छ बनोट चाहिँ हो। भित्री भित्र अब लिङ्ग, उमेर, धर्म, पेसाको बारेमा गर्छ, त्यो जनसङ्ख्याको बनोट भयो कसरी बनेको छ, कति जाति मिलेका छन्, कति धर्म मिलेका छन्, कति उमेर, लिङ्ग लगायत कुराहरू। जनसङ्ख्या बनोटले समाज, समुदाय र समग्र राष्ट्रको यथार्थ जनसङ्ख्यालाई जनाउँछ, बताउँछ अरे। जनसङ्ख्याको बनोटले समाज, समुदाय र समग्र राष्ट्रको यथार्थ जनसङ्ख्यालाई बताउँछ। अब यो बनोटमा चाहिँ हामी स्पेसिफिकल्ली अझै भित्रभित्र कुराहरू मूल तत्त्वभित्र छिर्छ, जस्तै उमेर, लिङ्ग, जाति, धर्मको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ यसरी चाहिँ। अब जनसङ्ख्या बनोटले देशको विकासका गतिविधिमा प्रभाव पार्छ हो। जनसङ्ख्या बनोटले देशको विकासका गतिविधिमा प्रभाव पार्छ। त्यो त अभियसली देशको बनावटले फरक पार्छ, त्यसै अनुसार आम्दानी हुने भयो, त्यसै अनुसार योजनाहरू बनाइने भयो, त्यसै अनुसार सामानहरू चाहिने भयो, त्यसो भने इम्पोर्ट एक्सपोर्टमा पनि फरक पाउँछ। यी कुराहरू भयो होइन, आयात निर्यात भन्ने कुराहरूमा फरक पर्छ। उदाहरणका लागि 15 देखि 59 वर्ष उमेर समूहलाई पेसागत क्षमता वा सक्रिय जनसङ्ख्या मानिन्छ हो। पेसागत क्षमता वा सक्रिय जनसङ्ख्या जो उनीहरूले काम गर्छन्, पैसा आर्जन गर्ने काम गर्छन् यिनीहरूले, मेन कुरा। यो उमेर समूहको जनसङ्ख्या बढी हुनु भनेको स्रोत साधन परिचालनमा सहयोग हुनु हो। यो उमेर समूहको जनसङ्ख्या बढी हुनु भनेको स्रोत साधन रिसोर्सेसहरूमा चाहिँ परिचालन हुन सक्छ। जस्तै अब यी कुराहरूले चाहिँ यिनीहरूले एक्टिभ काम गर्छन्, केही देशको निम्ति यी योगदान गर्छन्, आय आर्जनदेखि लिएर सर्भिस सेवाहरूमा चाहिँ उनीहरूले सहयोग गर्न सक्ने जनसङ्ख्या भयो। त्यस्तै लैङ्गिक बनोट भन्नाले जनसङ्ख्यामा महिला, पुरुष र तेस्रो लिङ्गीको अवस्था वा बनोटलाई बताउँछ भन्ने कुरा गरियो, हेर्नुहोस् है। त्यस्तै लैङ्गिक बनोट भन्नाले अब लैङ्गिक बनोट भनेको कसरी, अब लिङ्गको आधार हेर्ने भन्नाले जनसङ्ख्या महिला, पुरुष र तेस्रो लिङ्गको अवस्था वा बनोटलाई बताउँछ। जस्तो पुरुष हो कि महिला हो कि होइन, मेल, फिमेल एन्ड अदर्स भनिन्छ र तेस्रो लिङ्गी हो कि भन्ने पनि हेरिन्छ। त्यस्तै प्रति 100 महिलाहरूमा पुरुषको अनुपात लैङ्गिक अनुपात भनिन्छ। अब लैङ्गिक अनुपात भनेको 100 महिलाहरूमा, 100 प्रति 100 महिलाहरूमा पुरुषको अनुपात। अब 100जना महिला हुन्छन् कुनै पनि समूहमा, 100जना महिला छन् भने त्यहाँ पुरुष कति हुन्छन् भनिएको चाहिँ छ। अब यहाँ चाहिँ के भन्दाखेरि त्यस्तै प्रति 100 महिलाहरूमा पुरुषहरूको अनुपात लैङ्गिक अनुपात। अब 100जनामा कतिजना महिला छन् कतिजना पुरुष गर्नु पर्यो र पुरुषको सङ्ख्या बाई महिलाको सङ्ख्या इन्टु 100 गर्नु पर्यो भन्न खोजेको छ। यो चाहिँ के हो त लैङ्गिक अनुपात हो भनेको छ। हेर्नुहोस् है।
अब भाइ बहिनीहरूलाई ठ्याक्कै मैले बुझाउने कोसिस गर्छु, हेर्नुहोस् है। जस्तै यो गाउँ भयो, यो गाउँ भयो। अब यहाँ चाहिँ लैङ्गिक अनुपात भनेको कसरी बुझ्न सकिन्छ भन्दाखेरि नेपालमा चाहिँ महिलाहरूको जनसङ्ख्या पुरुषको भन्दा बढी छ, त्यसमा नो डाउट हो। अब कुरा के छ भन्दाखेरि जस्तै यहाँ यो गाउँमा चाहिँ 100जना महिला छन् भन्यो अरे हो, 100जना महिला छन् हो, 100जना महिला छन् भने अब यो गाउँमा कतिजना पुरुषहरू छन् त भन्ने निकाल्ने जुन प्रणाली छ, जस्तै 100जना महिला छन् भने यहाँ 10जना पुरुष हुन् कि 20जना पुरुष हुन् कि 30जना पुरुष हुन् कि, त्यो निकाल्ने सकिन्छ कि हामीले हरेक 100जना गन्दै गन्दै जानुभयो, त्यो 100जना महिलाहरू मध्ये चाहिँ अब त्यो गन्दै जाँदाखेरि 100जना महिला भयो भने पुरुष कतिजना पुग्छन् त हो, ठिक छ। जस्तै तपाईँले 1000जनाको जनसङ्ख्या गर्नु पऱ्यो होइन, 1000जनाको जनसङ्ख्या गर्दाखेरि गन्दै गन्दै जाँदा ठ्याक्क महिलाको सङ्ख्या 100 पुग्यो भने त्यतिखेर पुरुषको सङ्ख्या कतिसम्म पुग्छ त होइन, त्यो नै के हो त लैङ्गिक अनुपात भनिन्छ। के भनिन्छ? त्यस्तै प्रति 100 महिला, 100 महिलाहरूमा पुरुषहरूको अनुपातलाई हो, पुरुषहरूको अनुपातलाई लैङ्गिक अनुपात भनिन्छ हो। अब यसलाई म्याथमेटिकल्ली हेर्न खोज्ने हो भने चाहिँ म्याथमेटिकल्ली सबै एस्पेक्टबाट तपाईँलाई देखाउन खोज्छु मैले। जस्तै number of males upon 100 females, यही नै हो लैङ्गिक अनुपात। 100जना महिला गन्दाखेरि गन्दै गन्दै जाँदा 100जना महिला हुँदाखेरि पुरुषको सङ्ख्या कति हुन्छ, त्यही नै हो लैङ्गिक अनुपात हो। That is यो कुरा बुझ्नुभयो हो। अब हेर्नुहोस् है, फेरि भन्दैछु, is equals to लैङ्गिक अनुपात भनेको नम्बर अफ मेल्स, पुरुषहरूको सङ्ख्या बाई 100जना महिला हो, ठिक छ। ल अब यो कुरा बुझ्नुभयो तपाईँले है। ल अब अहिलेसम्म हामीले के पढ्यौँ भाइ बहिनी, थोरै दोहोऱ्याउने रिभाइज गर्ने कोसिस गरौँ। नेपालको जनसङ्ख्याको अवस्था हेऱ्यौँ। जनसङ्ख्याको अवस्था हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि जनसङ्ख्या चाहिँ परिवर्तन चाहिँ ले गर्दाखेरि नै, जनसङ्ख्या परिवर्तनले गर्दाखेरि नै जनसङ्ख्याको आकार होइन सानो ठुलो भन्ने कुराले चाहिँ भर पर्छ। यो जनसङ्ख्याको आकार केमा निर्भर पर्छ? जन्म, मृत्यु, बसाइसराईमा। र कुनै पनि निश्चित ठाउँको हामीले जनसङ्ख्या भन्नु पऱ्यो, आकार भन्नु पऱ्यो भने त्यहाँको जन्म, मृत्यु र यो बसाइसराईले फरक पार्छ त्यहाँको जनसङ्ख्या अनि भन्न सकिन्छ। अब जनसङ्ख्या चाहिँ नेपालमा 1968मा त भयो भन्ने बुझ्यौँ होइन, सुरु भयो। अब त्यस्तै अहिले लेटेस्ट हाम्रो के भन्दा 2068 सालको, अब 2058 सालमा हाम्रो वृद्धि दर 2 पोइन्ट कति थियो भन्दाखेरि हेर्नुहोस् त, 2 पोइन्ट वृद्धि दर कति थियो हाम्रो 2.25% थियो भने अहिले भनेको 1.35% छ। भनेपछि वृद्धि दर घट्दैछ, अर्थात् नेपालको जनसङ्ख्या जुन बढ्ने क्रम छ, गति, त्यो चाहिँ गतिमा चाहिँ कम भएको छ भन्ने कुरा गर्न सकिन्छ। यसले बुझाइ त्यो हो। अब 2000 तपाईँको अब एक लगभग 2000 1968को पपुलेसन चाहिँ यहाँ के भनेको भन्दा 56,68,749 जति थियो भने अहिले चाहिँ 2,94,64,94,504 छ, लगभग 4 गुणा बढेको अवस्था, लगभग 5 गुणा नै बढेको छ, लगभग 5 गुणा नै बढेको अवस्था छ। कति 100 वर्ष यता चाहिँ है। अब कुरा के छ भन्दा नेपाल, अब यो कुरा हामी बुझ्यौँ। अब हामी बनोट यो कुराले आकारमा फरक पार्नेमा के को कुनै पनि देशको वृद्धि दरले चाहिँ, कुनै पनि देशको जनगणना गर्दाखेरिको वृद्धि दर त्यसले चाहिँ यो जनगणनाको आकारमा चाहिँ धेरै नै फरक पार्ने भन्ने चाहिँ हामीले देखियो भाइ बहिनीहरू हो। अब आकारको कुरा बुझ्यो होइन। अब हामी के बुझौँ भने यो बनोटको कुरा गरौँ। बनोट भनेको कसरी बनेछ हाम्रो जनसङ्ख्या होइन। अब कति लिङ्गका, कति जातका, कति भाषाका, 4 वर्ण 36 जात राष्ट्र बनेछौँ, कति वर्णका लगायतका कुराहरू चाहिँ हामीले हेर्छौँ। अब लिङ्गमा पुरुष, महिला र तेस्रो लिङ्गी भयो भने अब भाषा त अनेकौँ छन्, नेवारी, मैथिली लगायतका कुराहरू। र अर्को कुरा भनेको धर्म कुन छ, इसाई हो कि होइन, बुद्धिस्ट हो कि हिन्दू हो कि लगायतका कुराहरू चाहिँ। अब उमेर कति पर्छ, 15देखि 59 वर्षको उमेरलाई चाहिँ हामीले के भन्छ, सक्रिय उमेर भनिन्छ। किनकि यहाँ चाहिँ मान्छेहरूले चाहिँ के देशको निम्ति सक्रिय काम गर्न सक्छन्, सेवा सुविधादेखि लिएर आय आर्जन गर्न सक्ने जनसङ्ख्या भयो। यो कुरा हामीले हेऱ्यौँ। र त्यस्तै अब लैङ्गिकको आधारमा हेर्ने भने लैङ्गिक अनुपातको बारेमा अध्ययन गऱ्यौँ। लैङ्गिक अनुपात भनेको प्रति 100 महिलाहरूमा पुरुषहरूको अनुपातलाई लैङ्गिक अनुपात भनिन्छ। अब कुरा के छ भने हेर्नुहोस्, यहाँसम्म बुझ्यो। नेपालमा विक्रम सम्वत 2068 को जनगणना अनुसार, नेपालमा विक्रम सम्वत 2068 को जनगणना अनुसार जनगणना वर्ष जम्मा जनसङ्ख्या पुरुष र महिला कति कति रहेछ हेर्नुहोस् है। 2068 सालको जम्मा जनसङ्ख्या यहाँ त हामीले पढेको कुरा 2064 2,64,94,504, त्यसमध्ये पुरुषको सङ्ख्या 1,28,49,041 र महिलाको सङ्ख्या 1,36,45,463 भनेपछि लगभग लगभग हाराहारीमा भन्नुपर्दा 8,000 महिलाहरूको सङ्ख्या चाहिँ बढी रहेछ नेपालमा। हेर्नुहोस् है, नेपालमा 8,000 महिलाहरूको सङ्ख्या चाहिँ बढी रहेछ हो। भौगोलिक क्षेत्र अनुसार विक्रम सम्वत 2068मा नेपालको जनसङ्ख्या कसरी छ? भौगोलिक, यो लैङ्गिक आधारमा भयो, लिङ्गको आधारमा, पुरुष र महिलाको आधारमा। अब भौगोलिक क्षेत्र अनुसार कति क्षेत्र छ, भौगोलिक क्षेत्र अनुसार हेरौँ होइन, कति कुन कुन क्षेत्रमा को को बस्नुहुन्छ। अब भौगोलिक क्षेत्रमा कुल जनसङ्ख्या प्रतिशत महिला र पुरुष कति कति भनेको छ। हिमालमा 17,81,792, यो धेरै नै कम भयो चाहिँ होइन। भनेपछि हिमाली क्षेत्रमा बस्न साह्रै गाह्रो रहेछ भन्ने कुरा प्रमाण पनि यही हो। 17,81,792 मात्र बस्दो हुनु रहेछ हिमालतिर, जसको देशको कुल 6.73% मात्र ओगट्दो रहेछ, जहाँ महिलाहरू 9,19,200 बस्नुहुन्छ भने पुरुष चाहिँ 8,65,592 बस्नु रहेछ। भनेको सायद कामको सिलसिलामा विदेश लगायतका जाने र तराईतिर आउने कुरा देखियो यसमा चाहिँ। यसो अनुपात हेर्दा पहाड हिल्ली रिजनमा कुरा गर्दैछौँ। पहाडमा 1,13,94,007 जति मान्छेहरू छन्। अब यहाँ चाहिँ अब खेतीपाती पनि ठिकठाक हुने, खानेपानीको सुविधा पनि राम्रै भएको, पिउने लायक भएको र बसाइ पनि कम्फर्टेबल हुने, त्यो कारणले गर्दाखेरि पनि पहाडमा अलिक पपुलरिटी देखियो। 43.01% चाहिँ पहाडमा जनसङ्ख्या नेपालभरिको 43.01 पहाडमा बस्दो रहेछन्। अब पहाड भनेको प्रायः हामी सबै पहाडबाटै हुन्छौँ, त्यो भएर पनि अब तर अहिले चाहिँ तराई छ किन भन्ने कुरा हेर्छौँ। अब महिला चाहिँ 59,53,940 जना हुनुहुन्छ भने 54 पुरुष चाहिँ 54,040,067 भनेपछि पहाडका पनि अलिक तराईतिर झरेको देखियो पुरुषको सङ्ख्या चाहिँ एक हिसाबले हो। तर पुरुषको सङ्ख्या यहाँ पनि कम नै देखियो हो। तराईको कुरा गर्दाखेरि 1,33,18,18,705 जना जतिको कुल जनसङ्ख्या रहेछ मान्छेहरू। यहाँ चाहिँ सबैभन्दा बढी अर्थात् देशको 50% त तराईमै बस्दा रहेछन् मान्छेहरू। किन भन्दाखेरि अब तराईमा उब्जाउ जमिन भयो, सेवा सुविधा भयो, बाटोघाटोको सुविधा पनि भयो, सिँचाइको लागि पनि राम्रो सुविधा भयो, शिक्षा अनि अस्पतालका कुराहरू पनिदेखि लिएर खेती किसानी गर्न सबै कुरालाई सहज भयो। अब न धेरै जाडोले गर्दा समस्या पनि भएन होइन। यी कुराहरू चाहिँ तराईमा सबै कुरा सुविधा भएको कारणले गर्दा पनि बढी देखियो मान्छे बसाइ सरेको पनि। अब यो त झन् अहिले त झन् बढ्दो क्रममा छ पक्कै पनि, 50.27% त्यो भयो। अब महिलाको सङ्ख्या हेर्ने हो भने 67,72,323 जति महिला छन् भने पुरुष चाहिँ 65 लाख अनि त्यसपछि चाहिँ ए सरी यहाँ चाहिँ हामी अगाडि चाहिँ थोरै यहाँ हामी यहाँ हजार भनेको 8 लाखको चाहिँ फरक छ यहाँ। यो चाहिँ के भन्दाखेरि लगभग हाम्रो 28 लाख भनेको छ भने लगभग यहाँ चाहिँ हाम्रो कति भन्दा लगभग 8 लाख नेपालमा पुरुषभन्दा महिलाको सङ्ख्या 8 लाख बढी छ। ल हेर्नुहोस् त। हुन त अब यो जनसङ्ख्याको आधारमा हेर्ने भने पुरुषहरूको अब धेरै विदेशीको कारणले पनि देखिएको हुनसक्छ। अब यहाँ चाहिँ 8 लाखको कुरा छ, हेर्नुहोस् त, 8 लाख चाहिँ महिलाहरू बढी छन् पुरुषभन्दा नेपालमा चाहिँ है। तर फेरि यो भनिरहँदाखेरि चाहिँ अब विदेशमा गएका दाईहरू भिनाजुहरूको, हाम्रो भिनाजुहरूको दाईहरूको जनसङ्ख्या गन्या छैन त सर भन्नु होला, गन्या छ, एकदमै गन्या छ।
यदि उहाँहरूले पिआर लिनुभएको छ र यहाँको नागरिकता त्याग्नु भएको छ भने उहाँको गनिँदैन, नत्र भए दुबई, कतार, अस्ट्रेलिया गएका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ गनिन्छ, त्यसमा शङ्का छैन है, ठिक छ। तर धेरैले चाहिँ उहीँ गएर पिआर लिइसकेको अवस्था भएको कारणले गर्दा पनि यो देखेको भन्न खोजेको। अब जनसङ्ख्या अर्को युज गरौँ है। जनसङ्ख्याको महत्त्वपूर्ण पक्ष साक्षरता पनि हो। साक्षरता भनेको लिट्रेसी रेट भन्छौँ, लिट्रेसी रेट भन्छौँ होइन। यसमा चाहिँ के भन्छ भन्दाखेरि कतिजना लिटरेट छन्, पढेको अवस्था कतिजनाले अक्षर चिन्न सक्नुहुन्छ भन्ने कुरा भयो। पछिल्लो जनगणना अनुसार नेपालको साक्षरता दर अवस्था सुधारोन्मुख छ भनेको धेरै नै सुधार भएको देखिन्छ। जस्तै नेपालमा जनगणना 2068 अनुसार 65.9% हो। 65.9% मानिस साक्षर थिए, जसमा पुरुष साक्षरता 75.1% र महिला साक्षरता 57.4% रहेको थियो। यो कुरा बुझ्नु पर्यो है। साक्षरता भनेको अक्षर चिन्न सक्ने, साइन गर्न सक्ने लगायतका कुराहरू भयो होइन। उनीहरूले आफ्नै सही गलत छुट्याउन सक्ने यो कुरा पढाइ अनुभूति एसएलसीसम्म पास गरेका कुराहरू त छैनन् त्यो मापदण्ड, तर अक्षर चिन्न सक्ने, साइन गर्न सक्ने हामीले साक्षरको रूपमा हेरेका थियौँ। नेपालको जनगणनामा 2068 अनुसार 65.9% मानिस साक्षर थिए, जसमा पुरुष 75 भनेको पुरुष अलिक बढी साक्षर रहेछन् र महिला साक्षरता 57.4%। यो किन भन्दा पहिलेदेखि इतिहासमा महिलालाई स्कुल विद्यालय नपठाउने कारणले गर्दा देखिएको भयो। अब जनघनत्व जनसङ्ख्या अध्ययनको महत्त्वपूर्ण पक्ष हो। जनघनत्व हो पपुलेसन डेन्सिटी, जनसङ्ख्या अध्ययनको महत्त्वपूर्ण पक्ष हो। जनघनत्व भन्नाले कुनै निश्चित भौगोलिक क्षेत्रभित्र प्रति वर्ग माइल वा प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बसोबास गर्ने व्यक्तिको सङ्ख्या। जस्तै 112 people per square kilometer भनेको छ भने हरेक स्क्वायर किलोमिटरभित्र 112 जना मान्छेहरू बस्ने भयो भन्न खोजेको यो कुरा भयो होइन। त्यस्तै 1500 भने 500 पिपल पर स्क्वायर किलोमिटर भनेको 1500 मान्छे प्रत्येक स्क्वायर किलोमिटरमा चाहिँ छन् भन्न खोजेको छ। अब जस्तै फर इक्जाम्पल यो तपाईँ हिँड्नुभयो हो, यहाँबाट गाडी लिएर हिँड्नुभयो ट्याक्क पारमा, यो चाहिँ 1 स्क्वायर किलोमिटर भयो। यो 1 स्क्वायर किलोमिटरमा चाहिँ जस्तै के भने यो ठाउँको के भन्थ्यो डाटा चाहिँ, डाटा के दियो यो बोर्डमा भने 1500 पर स्क्वायर किलोमिटर भनेको छ पपुलेसन डेन्सिटी वा जनघनत्व। जनघनत्व भनेपछि यो गाडीले यहाँसम्म पुग्दाखेरि कतिजना मान्छेलाई पास गरेछ त? यो गाडी यहाँसम्म पुग्दासम्म कतिजना मान्छेहरूलाई चाहिँ पास गरेर गएछ त? फर इक्जाम्पल योदेखि यो ठाउँसम्म कतिजना मान्छेहरू छन्, एउटै कुरा भयो है। भन्दाखेरि यो गाडी यदि यहाँसम्म पुग्दासम्म उसले 1,50,000 एक सरी 1500 मान्छेहरूलाई चाहिँ क्रस गरेर गएछ। भन्नुको मतलब यो ठाउँ यो पर स्क्वायर किलोमिटर एरियामा चाहिँ 1500 मान्छेहरू बस्दा रहेछन्। त्यस्तै अब अर्को स्क्वायर किलोमिटर, 1 स्क्वायर किलोमिटरको यो एरिया छ, यसमा पनि 1500 एभरेजमा भन्दाखेरि त्यसरी चाहिँ भन्न खोजिएको छ हो। अब यो भयो चाहिँ हरेक प्रत्येक स्क्वायर किलोमिटरमा चाहिँ 1500 मान्छेहरू बस्दा रहेछन् भन्न खोजिएको चाहिँ हो। ल ठिक छ, यो कुरा तपाईँले बुझ्नुभयो। केही बुझ्नु भएको छैन भने यसलाई बुझाउने तरिका अरू पनि छन्। अब मैले धेरै समय लिएन खासमा अहिले चाहिँ, केही बुझ्नु भएन भने तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू है। ल अर्को जाऊँ हामी अर्को प्रश्नमा। बढी आर्थिक सामाजिक सुविधा भएका ठाउँमा जनघनत्व पनि बढी हुन्छ अरे। यो कुरा बुझ्नुभयो त? बढी आर्थिक सामाजिक सुविधा भएको भनेको अब आर्थिक भनेको उद्योग धन्दा भएको, आय आर्जनका स्रोतहरू भएका ठाउँहरू, उब्जाउ जमिन भएका, खेती किसानी गर्न सहज भएका। अब सुविधा भनेको शिक्षा, उच्च शिक्षाको सुविधा, अनि त्यस्तै अरू के हुन्छ त भन्नुहोस्, उच्च शिक्षा सुविधा सँगसँगै अब स्वास्थ्यको सुविधा, अस्पतालको सुविधा, यी कारणले गर्दा पनि ठाउँको जनघनत्व चाहिँ बढ्ने क्रम हुन्छ। जस्तै हिमाली भेगमा जनसङ्ख्या कम छ मान्छे, हिमाली भेगमा चाहिँ अब त्यही अब लगभग त्यति नै प्रतिशत अब जमिनको भाग भएको तराईमा फेरि सबैभन्दा बढी छ फेरि होइन। यो के भन्दा तराईको जनघनत्व स्वतः बढी भयो हिमाली क्षेत्र, किन भन्दाखेरि अब सेवा सुविधा बढी भयो होइन। अब तराईमा अलिक बढी कन्जस्टेड देखियो। अब यसलाई एनालाइसिस भन्छ, एनालाइसिस यहीँ हो, हेर्नुहोस् एनालाइसिस भनेको जस्तै हिल्ली रिजनमा नेपालको कति सरी यो हिल्ली रिजन हिमालयन रिजनमा हेर्नुहोस् है, एनालाइसिस भनेको यो हो, विश्लेषण भनेको यहाँ हुन्छ। हेर्नुहोस्, विश्लेषण यही हो, उदाहरण बेस्ट। हिमालयन रिजनमा वा हिमाली भेगतिर कति छ यसको जमिनको प्रतिशत यसले ओगट्ने भन्दा अलमोस्ट 15% हो भने तराईमा कति हो त, तराईले ओगट्ने कति हो त भन्दाखेरि that is 7%, जम्मा 2%को फरक हो। तर पपुलेसन हेर्नु त यहाँ हिमालयमा 17 लाख छ सिधै, अनि तराईमा 1 करोड 33,000 भनेपछि कति फरक छ त, यो कति धेरै छ भनेपछि तराईमा कन्जस्टेड हुने भयो घरहरू होइन, भने सुविधा पनि कहाँ हुने भन्दाखेरि तराईतिरै भएको देखियो स्वतः। त्यो त हामी पढिरहेको कुरा हो, तर डाटाले पनि भनिरहेको स्वतः, हामीले केही नबुझिकन पनि। यसलाई भनिन्छ विश्लेषण। जनघनत्वले सामाजिक सुविधाको वितरण र उपभोगमा प्रभाव पार्छ। जनघनत्वले सामाजिक, अब एउटा ठाउँमा हिमाली क्षेत्रमा अब बिजुलीको सुविधा दिनु पर्यो, खानेपानीको सुविधा दिनु पर्यो भने अब त्यो त्यति ठुलो प्रोजेक्टहरू, त्यति ठुलो स्टोरेज ट्याङ्कहरू राख्नु पर्न जति तराईमा राख्नु पर्यो प्रत्येक स्क्वायर किलोमिटरमा। अब तराईको खानेपानीको सुविधाका लागि जस्तै उदाहरणको लागि प्रत्येक स्क्वायर किलोमिटरमा 1500 मान्छे बस्छन् भने त्यहाँ तिनीहरूको लागि जति ट्याङ्क, जति स्टोरेज ट्याङ्क चाहिन्छ, त्यस्तै हिमाली भेगको लागि अब प्रत्येक स्क्वायर किलोमिटरमा 100 जना मान्छे छ भनेपछि त त्यसै अनुसार बिजुली उत्पादन हुनु पऱ्यो, त्यहाँ प्रदान गरिदिनु पऱ्यो होइन, टावरहरू, त्यस्तै गरी खानेपानीको लागि टङ्कीहरू त्यसै अनुसार राखिदिनु पऱ्यो होइन। त्यो हो कुरा। बढी जनघनत्व भएका ठाउँमा मैले भनेको कुरा खानेपानी, सरसफाइ लगायत सामाजिक सुविधा वितरण चुनौतीपूर्ण हुनसक्छ हो, त्यहाँ दिन अप्ठ्यारो हुनसक्छ, अपुग हुनसक्छ। जस्तै काठमाडौँमा चाहिँ खानेपानीको हाहाकार मचिनु कारण धेरै जनघनत्व भयो हो। पहिला पहिला लोड सेडिङ चाहिँ आजभोलि त हुँदैन, पहिला पहिला लोड सेडिङ हुँदाखेरि यहाँ धेरै लाइन जाने किन भन्दाखेरि पहिला पहिला धेरै जनघनत्व यहाँ भयो, पपुलेसन डेन्सिटी यो कुरा भयो। अब यहाँ चाहिँ के भन्छ जनगणना 2068 अनुसार नेपालको जनघनत्व 180 र जनगणना 2058 अनुसार 150 रहेको थियो अरे, यो कुरा बुझ्नु पऱ्यो होइन। जनगणना अनुसार, सेन्सस अनुसार 2068 अनुसार नेपालको जनघनत्व अर्थात् पपुलेसन डेन्सिटी 180 थियो हो। प्रति वर्ग किलोमिटरमा 180 जना बस्थे भने जनगणना 2058 अनुसार 150 रहेको थियो हो। भनेपछि 30 जना प्रत्येक वर्ग किलोमिटरमा 30 जनाको दरले बढेको अवस्था देखियो। यो कुरा बुझ्नु पर्यो भने अहिले है। अब हामी अभ्यासतिर लाग्दैछौँ। अभ्यासतिर लाग्दाखेरि अब हामी कन्सन्ट्रेट गर्नु होला। अब मैले उत्तर लेखिदिनेछु तपाईँलाई, त्यो उत्तर चाहिँ तपाईँले बुझ्दै सार्न पनि सक्नुहुन्छ। सो अब हामी एक्सर्साइज गर्दैछौँ। Are you guys ready? खै त are you guys ready? खै त सबै होला यसो पढ्नु भएछ, पढ्दा पढ्दा अलि अलि जोस हुनु पऱ्यो, अलि अलि जोस है, ठिक छ। ल म लास्टचोटि सोध्छु, सबैले यस सर भन्नुभयो त। Are you guys ready? Good, thank you so much. अब हामी अभ्यासतिर लागौँ है त। ल भाइ बहिनीहरू, अब हामी अभ्यासतिर लाग्छौँ है। सो सुरु गरौँ। जनसङ्ख्या वृद्धिको परिभाषा उल्लेख गर्नुहोस् भनेको अब कुनै पनि स्थानको जन ढोका जनको सङ्ख्या भन्दा पनि यसो गरौँ, यहाँ अघि भर्खर चाहिँ थोरै डिस्टर्बेन्स भयो, यसो डिस्टर्बेन्स भयो बाहिरबाट थोरै, अनि त्यही भएर चाहिँ फेरि म कन्फ्युज भयो। ल सुरु गरौँ है त। जनसङ्ख्या वृद्धिको परिभाषा उल्लेख गर्नुहोस्। कुनै पनि स्थानको यसलाई ठ्याक्कै भन्दाखेरि कसरी भन्यो भने कुनै पनि स्थानको वृद्धि, कुनै पनि स्थानको आकारमा वृद्धि आउने क्रमलाई जनसङ्ख्या वृद्धि भनिन्छ भन्ने कुरा भयो। यो कुरा बुझ्नु पर्यो है। कुनै पनि स्थानको आकारमा वृद्धि आउने, सानो ठुलो ल त्यो आकार भयो, आकारमा वृद्धि आउने क्रमलाई जनसङ्ख्या वृद्धि भनिन्छ हैन। अब यसमा थप लेख्ने, जनसङ्ख्या जनसङ्ख्या वृद्धि जन्म र बसाइसराईका कारण हुने गर्छ। ठिक छ, जनसङ्ख्या वृद्धि यो भयो। अब अर्को कुरा भनेको अब जन्म भएपछि त त्यसै अब जनसङ्ख्या बढ्ने भयो र बसाइसराई भनेको कुनै पनि अब एउटा ठाउँमा त घट्ने भयो, तर जुन ठाउँमा मान्छे सरे त बसाइसराई भएको ठाउँमा चाहिँ त्यहाँ पनि जनसङ्ख्या चाहिँ वृद्धि हुने भयो। यसरी चाहिँ कुरा गर्ने होइन। सो यो कुरा भयो। कुनै पनि स्थानको आकारमा वृद्धि आउने, स्थानको आकारमा कुनै पनि स्थानको अब यसलाई के भनिन्छ, जनसङ्ख्याको आकारमा, यसमा स्थानको आकारमा होइन, स्थानको आकार होइन, जुन स्थानको जनसङ्ख्याको आकारमा वृद्धि आउने क्रमलाई जनसङ्ख्या वृद्धि भनिन्छ। जनसङ्ख्या वृद्धि जन्म र बसाइसराईका कारण हुने गर्छ। जस्तै यो कुरा लेख्नु है, यहाँ छुट्याएर रहेछ कि कुनै पनि, जस्तै अघि भर्खर चाहिँ थोरै बाहिरबाट साथीहरूले पनि भिडियो बनाउँदै हुनुहुन्छ यता र उति तपाईँहरूकै निम्ति, सो थोरै डिस्टर्बेन्स आएको गर्दा थोरै सानो डिस्टर्बेन्सले पनि धेरै फरक पार्छ। हेर्नुहोस् त एन्सरमा के भन्छ, कुनै पनि स्थानको आकारमा वृद्धि होइन, कुनै पनि स्थानको जनसङ्ख्याको आकारमा वृद्धि आउने क्रमलाई जनसङ्ख्या वृद्धि भनिन्छ। जनसङ्ख्या वृद्धि जन्म र बसाइसराईका कारण हुने गर्छ है। यदि साइड साइडबाट केही डिस्टर्बेन्स आयो भने कन्सिडर गर्नु होला भाइ बहिनी, किनकि मैले सोसलको बनाएर छु नि तपाईँहरूकै निम्ति, साथीहरूले इङ्ग्लिसको, म्याथमेटिक्सको, साइन्सको पनि बनाइरहनु भएको छ सँगसँगै। सो तपाईँहरूकै लागि हो, थोरै डिस्टर्बेन्स आउँछ भने एडजस्ट गर्ने कोसिस गर्नु होला है त, ठिक छ। किनकि नेपाल अनलाइन स्कुलमा राइट now हरेक दिन हामीले तपाईँहरूको लागि 11-12 घन्टा काम गरिरहेको छ भिडियो बनाएर। कोही एउटा कोठामा हुनुहुन्छ, कोही अर्को कोठामा हुनुहुन्छ, कोही अर्को कोठामा हुनुहुन्छ, बेला बेला जुत्छ साउन्डहरू, त्यही भएर तपाईँहरूकै निम्ति फेरि don't worry है त। सो लैङ्गिक अनुपात कसरी निकालिन्छ? लैङ्गिक अनुपात कसरी निकालिन्छ? लैङ्गिक अनुपात यसको यहीँ लेखौँ है, यो मेटाइदिएँ मैले त्यसो पहिला यो मेटाइदिएँ है, र यहीँ पनि म यहीँ लेखिदिन्छु माथि नै। ल लैङ्गिक अनुपात, ल ठिक छ। लैङ्गिक अनुपात कसरी निकालिन्छ? हरेक 100 जना महिलाहरूमा पुरुषको सङ्ख्याको अनुपात गरेमा लैङ्गिक अनुपात निकाल्न सकिन्छ। यो कुरा भयो है, ठिक छ। हरेक 100 जना महिलाहरूमा हो, हरेक 100 जना महिलाहरूमा पुरुषको सङ्ख्याको अनुपात गरेमा लैङ्गिक अनुपात निकाल्न सकिन्छ भन्ने कुरा गर्ने हो। यो कुरा चाहिँ तपाईँहरूले गर्नु हो। अब भाइ बहिनीहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण अरू कुराहरू चाहिँ के छन् भन्दाखेरि भाइ बहिनीहरू हेर्नुहोस् है, कुरा के छ भन्दाखेरि जस्तै मैले यसको त तपाईँलाई उदाहरण त दिइसकेको छु अघि पनि। जस्तै 100 जना महिलाहरू गन्दै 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 100 जना महिला भयो भने 100 जना महिला छन्, गन्दै जाँदै क्रममा चाहिँ एउटा जस्तै कुनै ठाउँमा 1000 जनसङ्ख्या छ भने 1000 जनसङ्ख्या छ यो एरियाभित्र, तपाईँ गन्दै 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 जाँदा पुरुषको सङ्ख्या गन्नु भएन होइन, ठिक छ। गन्दै गन्दै जानुभयो, अब यहाँ चाहिँ पुरुषको सङ्ख्या 20 जना आयो, महिलाको सङ्ख्या 80 जना आयो भने 20 बाई 80 इन्टु 100 गऱ्यो भने चाहिँ के हुन्छ त, यो चाहिँ अनुपात निस्क्यो, यो चाहिँ लैङ्गिक अनुपात चाहिँ निस्किन्छ। हरेक अब जस्तै 100 जनामा चाहिँ जस्तै अब गन्दै गन्दै जाँदाखेरि चाहिँ 100 जना महिला छन् भने 20 जना, 100 जना महिलाहरू गन्दाखेरि 20 जना चाहिँ पुरुष भेटियो भने 20 बाई 80 इन्टु 100 गरियो भने चाहिँ त्यो चाहिँ लैङ्गिक अनुपात निकाल्न सकियो। बुझ्नुभयो? यो कुरा भयो। यदि यो कुरा बुझ्नु भएन दोहोऱ्याएर सुन्नु है त। कुनै पनि ठाउँमा जानुभयो, त्यहाँ 100जना महिलाहरूको जनसङ्ख्यामा 80जना पुरुषको जनसङ्ख्या छ भने 80 डिभाइड बाई 100 इन्टु 100 गऱ्यो भने 80% भयो, नभए 0.8 चाहिँ अनुपात निस्क्यो है। यो कुरा भयो, ठिक छ, यो कुरा चाहिँ भयो है। अब तेस्रो नम्बरमा जाउँ भाइ बहिनीहरू, यो चाहिँ मैले मेटाइदिएँ है त, लेख्नु भयो होला माथिको यो हरेक 100जना महिलाहरूमा पुरुषको सङ्ख्याको अनुपात गरेमा लैङ्गिक अनुपात निकाल्न सकिन्छ भन्ने प्रश्नको उत्तर यति नै हो। अहिले चाहिँ मैले यो चाहिँ मेटाएँ त भाइ बहिनीहरू है। ल ठिक छ। अब कुरा के छ भन्दाखेरि चाहिँ अब हामी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा जाँदाखेरि हामीले के भेटौँ भन्दा जनसङ्ख्या वितरणमा हैन प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्दै छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। अब मैले छोटकरीमा लेखिदिन्छु, वर्णन तपाईँले गर्नुहोस् है त। मैले गरिदिइसकेको छु अघिल्लो क्लासेसहरूमा पनि, ल यो क्लासमा पनि गर्दै थिएँ। यस उत्तर लेख्नु, जनसङ्ख्या वितरणमा प्रभाव पार्ने तत्त्वहरू यस प्रकार रहेका छन्। 1 नम्बर सेवा र सुविधाको अवस्था, उप्जाउ जमिनको सुविधा हैन, र त्यसपछि तत्त्वहरू, कारणहरू, तत्त्वहरू, यसमा तत्त्वहरू त जनसङ्ख्या वितरण यो भयो, अनि बसाइसराई भयो, जुन बसाइसराईलाई सहयोग गर्ने बसाइसराई भयो हैन। अनि त्यसपछि चाहिँ बसाइसराई त यो स्वतः यो सबैलाई असर गर्ने कुरा नै बसाइसराईले गर्दा हो, यो पनि लेख्न मिल्यो। त्यसपछि जन्मदर र मृत्युदर है, मृत्युदर है, यति लेखे लगभग पुग्छ। सो यसलाई हरेकले लेख्न सक्नुहुन्छ तपाईँले। जस्तै अब जनसङ्ख्या वितरणको प्रभाव पार्ने तत्त्वहरू यस प्रकार रहेका छन्। 1 नम्बर सेवा र सुविधा कस्तो छ, 2 नम्बर उब्जाउ जमिनको सुविधा कतिको छ, त्यही भएर तराईमा उब्जाउ जमिन भएको कारणले गर्दाखेरि त्यहाँ धेरै जनसङ्ख्या भयो। अब सेवा सुविधा पनि बढी भयो। जस्तै बसाइसराईको कारणले गर्दाखेरि त्यहाँको जनसङ्ख्या बढ्ने घट्ने पनि हुन्छ वितरणको कुराहरूमा। जन्मदर, त्यहाँको जन्मदर र मृत्युदरको कारणले गर्दाखेरि त्यहाँको वितरणमा फरक पर्छ होइन। जस्तै कुनै ठाउँमा अब मान्छेहरू शिक्षित थिए, उनीहरूले परिवार नियोजनका कुराहरूदेखि लिएर उनीहरू शिक्षित भएको ठाउँमा चाहिँ जनसङ्ख्या उनीहरूले वृद्धि जन्मदर चाहिँ एउटा सही मान्यमा अगाडि बढ्छ भने जुन ठाउँमा चाहिँ अब जनचेतना फैलिएको छैन, शिक्षा क्षेत्रमा पछाडि छ, त्यो क्षेत्रमा जन्मदर बढेको देखिन्छ। अब जस्तै अब पाँचौँ नम्बरमा हामीले के पनि लेख्न सकिन्छ भने मौसम र हावापानी। अब धेरै चिसो भएको कारणले गर्दाखेरि पनि हिमाली क्षेत्रमा टिक्न गाह्रो भयो मान्छेलाई होइन। अनि त्यो उब्जाउ जमिन भएन, हावापानी अब पानी नपर्ने होइन, हिउँ धेरै पर्ने लगायत कारणले गर्दाखेरि पनि जनसङ्ख्याको वितरणमा प्रभाव पारेको। अब हिमाली क्षेत्रमा भन्दा तराईमा भिडभाड बढी लाग्नु कारणमा, पहाडमा भिड लाग्नुको कारण पनि यस्तो नै हो लगभग। सो यही नै हो उत्तर भाइ बहिनीहरू। अब यसलाई तपाईँले मिलाएर लेख्न पनि सक्नुहुन्छ। यसलाई अब जन्म मृत्यु र बसाइसराईलाई मात्र पनि मध्यनजर गर्न सकिन्छ, तर जन्म मृत्युलाई मैले एकातिर राखेँ अनि सेवा सुविधालाई एकातिर राखेँ, सबैलाई मिलाएर राखेको छु आफ्नो तरिकाले। सकेसम्म आफ्नो मौलिक उत्तर दिने होइन। अब तत्त्वहरूमा त जन्म मृत्यु र उसमा त लेख्दा पनि हुन्छ, जन्म मृत्यु बसाइसराई, र यसमा हामीले सेवा सुविधाका कुराहरू लेख्न सक्छौँ, उब्जाउ जमिनको सुविधाको कुरा लेख्न सक्छौँ। तर यो सबै के बसाइसराईमा आउँछ क्या फेरि होइन। र मौसम र हावापानी केमा आउँछ? बसाइसराईमै आउँछ। सो तपाईँले सबैलाई फैलाएर लेख्न सक्नुहुन्छ, कन्जस्टेड बनाएर लेख्न पनि सक्नुहुन्छ, तर यो धेरै लेख्यो भने हामीलाई याद चाहिँ गर्न सजिलो हुन्छ कि।
पाँचवटा नै याद भएन भने पनि दुई तिनवटा त याद हुन्छ। सो त्यही भएर मैले तपाईँलाई पाँचवटा जति लेखाइदिएको। सो नभए तपाईँले तिनवटा मात्र गर्दा नै हुन्छ, जन्म, मृत्यु र बसेसरे मात्र गरे नै हुन्छ। सो भाइ बहिनी लगभग आजको लागि चाहिँ लगभग हामी यति गर्न सक्छौँ होइन। आजको लागि होइन कि प्रश्न नम्बर 3लाई चाहिँ क्रियाकलाप त हामी गर्छौँ। नआत्तिनुहोस्, डराउनु भयो कि आजको लागि ला क्रियाकलाप चाहिँ नगर्ने भनेर चाहिँ गर्ने। सो अब चाहिँ मैले यो मेटाउँछु, अब हामी क्रियाकलापमा जान्छौँ है भाइ बहिनीहरू है। ल यो मेटाउँदा मैले, ल यो चाहिँ मैले मेटाएँ है। केही कन्फ्युजन छ भने तपाईँले हेर्न कमेन्ट गर्नुहोला र यदि केही कन्फ्युजन हुनुभएको छ भने पनि तपाईँले दोहोऱ्याएर सुन्न सक्नुहुन्छ भिडियो होइन। तपाईँ डिजिटली पढ्दै हुनुहुन्छ, जतिचोटि दोहोऱ्याए पनि म चाहिँ थाक्नेवाला चाहिँ छैन है, बुझ्नुभयो नि। अब यहाँ क्रियाकलापमा भाइ बहिनीहरू के दिएको छ प्रश्न भने एक्टिभिटिजमा, नेपालको पछिल्लो जनगणना अनुसार नेपालका प्रदेशको जनसङ्ख्या वितरण वृत्तचित्रमा देखाउनुहोस्। पछिल्लो जनगणना अब हाम्रो 2078को त भएको छैन निक्लेको त्यसरी सार्वजनिक, तर 68कै हेर्ने भने प्रदेशको चाहिँ विभाजन चाहिँ गरिएको छ। त्यो चाहिँ हामीले आज यहाँ कक्षामा चाहिँ हेर्नुहोस् त, कक्षामा चाहिँ देखाइएन, पाठमा त दिएन। तर यसको लागि हामीले के गर्न सक्छौँ भने तपाईँले एउटा डायग्राम बनाउने हो। तपाईँलाई मैले एउटा वृत्तचित्र डायग्राम बनाउँ, जस्तै यो डायग्राम बनाउने होइन, यो बनाउने र प्रदेश नम्बर 1 2 3 4 गर्दै गर्दै होइन, 7 गर्दै गर्दै यसरी यसरी प्रदेशमा विभाजन गर्ने। मैले देखाएको थिएँ अस्ति एउटा क्लासमा चाहिँ प्रदेशको विभाजन र हरेक प्रदेशमा कति कति जनसङ्ख्या छ त्यो चाहिँ तपाईँले लेख्ने भनिएको छ। अब त्यो चाहिँ मैले के भन्दा यो चाहिँ खोज्ने काम तपाईँलाई दिएँ है। यो चाहिँ ठ्याक्क ठ्याक्क डाटा हुन्छ। मैले अहिले तपाईँलाई भन्यो भने तपाईँले खोज्ने बानी बिर्सिनुहुन्छ सबै यसरी एन्सर दिइसकेपछि। लजिकल एन्सर भएको भए मैले दिन तपाईँलाई सहयोग पनि गर्थेँ, तर यो चाहिँ डाटाको कुरा हो, तपाईँले आफै खोज्नुपर्छ। तपाईँले यो गुगलबाट पनि खोज्न सक्नुहुन्छ, म नै चाहिँदैन। गुगलले लजिक दिन नसक्ला, गुगलले तपाईँलाई खोजी अनुसारको एन्सर दिन्छ, डाटा त दिन सक्छ। सो डाटाको कुरा हो, गुगलमा खोज्ने हो कि टिचरलाई सोध्ने हो कि अभिभावकलाई सोध्ने हो कि कसरी हुन्छ, यो तपाईँले गर्ने काम हो। तपाईँलाई मैले हिन्ट दिएँ। अब सामान्य नेपालको म्याप बनाउनुहोस्, प्रदेशमा विभाजन गरिएको छ होइन, प्रदेश 1 2 3 गर्दै होइन, प्रदेश 5 1 2 3 4 5 गर्दै छुट्याइएको छ यसरी होइन। मैले अघिल्लो क्लासमा तपाईँलाई भने छुट्याइएको ठाउँमा चाहिँ जनसङ्ख्या लेखिदिने फ्याट्टा फ्याट्टा, यो चाहिँ तपाईँको काम भयो। प्रश्न नम्बर 2 मा के छ भने तपाईँको बसेको जिल्लाको जनसङ्ख्या र जनघनत्व शोध गरी पत्ता लगाउनु। यो पनि तपाईँको यहाँ छोडिदिएँ मैले। जनसङ्ख्या पनि तपाईँको यो तपाईँ आफै खोज्नु, जनघनत्व यो एउटै कुराबाट थाहा हुन्छ। यो दुइटै प्रश्नको उत्तर तपाईँको एउटै मान्छेले दिन सक्नुहुन्छ, त्यो तपाईँले खोज्नुहोस् त्यो मान्छेको होइन, नभए त्यो मान्छेले तपाईँलाई बाटो देखाउँछ कसरी खोज्ने भनेर है त। यो तपाईँको एक्टिभिटिज हो। एक्टिभिटिजको एन्सर पनि मैले पुरै दिएँ भने चाहिँ तपाईँ अल्छी नै हुनुहुन्छ, त्यो म नराम्रो काम गर्दिनँ होइन। तपाईँलाई अल्छी बनाउने काम मेरो होइन, तपाईँलाई जाँगरिलो र शिक्षित बनाउने ज्ञान दिने काम मेरो हो। त्यसैले यो क्रियाकलाप तपाईँ गर्नुहोस्। तपाईँको समूह कार्य, यो ग्रुप वर्क हेरौँ कस्तो छ। तपाईँको जिल्ला वा प्रदेशको जनघनत्व कस्तो छ उल्लेख गर्नुहोस्। तपाईँको जिल्ला वा प्रदेशको जनघनत्व पपुलेसन डेन्सिटी कस्तो छ उल्लेख गर्नुहोस्। बढी वा कम जनघनत्व हुँदा तपाईँको जिल्ला प्रदेशमा परेको प्रभाव उल्लेख गर्नुहोस् होइन। अब यो त डाटा तपाईँले खोज्ने काम हो, तर बढी वा कम घनत्व हुँदा तपाईँको जिल्लामा परेको प्रदेशको परेको प्रभाव के हुन्छ भन्दाखेरि कम जनघनत्व हुँदाखेरि विकासका कार्यक्रमहरूमा चाहिँ सहभागिता कम हुने, दक्ष जनशक्तिको कम हुने भयो। त्यस्तै अब जनघनत्वमा बढी भइसकेपछि घरहरू चाहिँ अलिक कोचाकोच भएर बस्नुपर्ने अवस्था भयो होइन। त्यसपछि गर्मी पनि बढ्ने कुरा भयो, पानीको सुविधा बिजुलीको सुविधामा कटौती भयो, पानीको सुविधा अपुग भयो होइन। अनि त्यस्तै यी लगायतका कुराहरू चाहिँ तपाईँले गर्नु पर्यो होइन। बाटोघाटो पुल पुलेसोको अभाव होइन भयो, अनि भिडभाड बढी भयो होइन। त्यसपछि बजार व्यवस्थापन अलि असहज भयो होइन, बजार व्यवस्थापन राम्रो भएन। यी कुराहरू चाहिँ जनसङ्ख्या बढेपछि चाहिँ हुने, जनघनत्व बढेपछि हुने कुराहरू भयो। अब यी कुरालाई तपाईँले मिलाएर लेख्नु, मैले तपाईँलाई हिन्ट दिएँ यो एटलिस्ट समूह कार्यमा चाहिँ। र लगभग भाइ बहिनी हामी अब पाठ 5 मा पुग्न थालिसकेका छौँ। पाठ 5 रहेको छ जनसङ्ख्या व्यवस्थापन, पपुलेसन म्यानेजमेन्टको हो। पपुलेसन म्यानेजमेन्टको हामी पाठ पढ्छौँ र तर अहिले जुन हाम्रो छ यो आजको पाठ चाहिँ हामीले सकाइसकेका छौँ। यदि तपाईँको केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। यदि केही नबुझेको कुरा छ भने यो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। जतिचोटि दोहोऱ्याए पनि म थाक्नेवाला छैन। किन? किनकि हामी डिजिटली पढ्ने क्रममा छौँ भाइ बहिनीहरू हो। अब कुरा के छ भन्दाखेरि ब्याकवर्ड र फरवर्ड गर्दै 15 सेकेन्ड 20 सेकेन्ड पनि पछाडि पछाडि जाँदै सुन्न पनि सकिन्छ है। र अब हामी अर्को पाठमा जान्छौँ। अर्को पाठ चाहिँ अब अझै रमाइलो छ। अब पपुलेसन म्यानेजमेन्टको कुराहरू कसरी व्यवस्थापन गर्न सक्छौँ, जनसङ्ख्यालाई होइन, किन व्यवस्थापन गर्नुपर्छ त्यो पनि बुझ्नुपर्छ। र अहिलेको कक्षाको लागि चाहिँ भाइ बहिनीहरू हामी बिदा माग्छौँ। अर्को कक्षामा हामी फेरि भेट्छौँ। Bye bye, take care, stay healthy.